नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज आठौँ दिन हामी डेफिनेट आर्टिकल the को प्रयोगको बारेमा चर्चा गर्नेछौँ। अब डेफिनेट मिनिङ कसरी थाहा हुन्छ त भन्यो भने कसरी चाहिँ डेफिनेट मिनिङ थाहा हुन्छ? जस्तो हामी बोल्ने मान्छेलाई र सुन्ने मान्छेलाई दुवैलाई के को बारेमा कुरा गरे भनेर थाहा भयो भने त्यो डेफिनेट आर्टिकल the प्रयोग गर्नु पर्यो त्यति बेला। तर इन्डिफिनिट नै पहिलोपल्ट उल्लेख गर्दा सिङ्गुलर काउन्टेबल नाउन छ, पहिलोपल्ट आउँदा हामी ए अथवा एन प्रयोग गर्छौँ र काउन्टेबल नाउन छ भने, तर प्लुरल नाउन छ काउन्टेबल अथवा मास नाउन छ भने अनकाउन्टेबल नाउन छ भने हामी जिरो आर्टिकल प्रयोग गर्छौँ। नचिनिएको खण्डमा, आइडेन्टिटी नभएको खण्डमा काउन्टेबल सिङ्गुलर नाउनमा ए र एन, मास नाउन र प्लुरल नाउनमा जिरो आर्टिकल प्रयोग गर्ने। जस्तै would you like a drink भन्यो, इन्डेफिनेट आर्टिकल, तपाईँलाई ड्रिङ्क मनपर्छ भन्यो। अब John returned the radio, जोनले रेडियो फर्कायो भन्यो भने यो डेफिनेट भयो। र आइडेन्टिटी कति प्रकारले इस्टाब्लिस हुन्छ? चारवटा परिस्थितिमा हामी आइडेन्टिटी इस्टाब्लिस गर्छौँ। परिचित भन्ने कुरो चारवटा, डेफिनेट भन्ने कुरो चारवटा परिस्थितिमा हुन्छ। अब पहिलो परिस्थिति के हो त? अर्लियर मेन्सन, ब्याक पोइन्टिङ। पहिलापल्ट उल्लेख गरिसक्यो अनि दोस्रोपल्ट आएपछि के भयो त? त्यो चिनियो, त्यसलाई हामी के भन्छौँ? ब्याक पोइन्टिङ युज भन्छौँ। उतापट्टि गइसकेको फर्स्ट मेन्सनमा त्यो इन्डेफिनेट हुन्छ, चिनिएको हुँदैन। पहिलोपल्ट उल्लेख गर्दा चिनिएको हुँदैन, तर दोस्रोपल्ट उल्लेख गर्दा त्यो चिनिएको हुन्छ। जस्तो I bought a radio yesterday, मैले हिजो रेडियो किनेँ। यो रेडियो चाहिँ के हो? पहिलोपल्ट उल्लेख भयो, त्यसकारण यो इन्डेफिनेट भयो, ए भयो। तर but the radio doesn't work, तर त रेडियोले काम गर्दैन। कुन रेडियो? मैले हिजो किनेको, दोस्रोपल्ट उल्लेख भयो, त्यसकारण यो डेफिनेट भयो। यसलाई हामी के भन्छौँ? ब्याक पोइन्टिङ युज भन्छौँ। पछाडि गइसक्यो यसको बारेमा कुरा, यसको बारेमा यो द भनेको पछाडि गइसक्यो हुनाले दोस्रोपल्ट आउँदाखेरि द भयो। यो अर्लियर मेन्सन भएको ब्याक पोइन्टिङ। अब अर्को डेफाइनिङ आइडेन्टिटी कति प्रकारको? फरवर्ड पोइन्टिङ पनि हुन्छ, पछि आउने आगामी। जस्तो इस्टाब्लिस स्पेसिफिक डिस्क्रिप्सनद्वारा पछि नाउनभन्दा पछाडि आउने फ्रेजले पनि त्यसलाई के गर्छ त भन्यो भने चिनाउँछ। जस्तो the radio he bought yesterday, यहाँ रेडियो भनेर के भनेको त? हिजो किनेको रेडियो। यो रेडियोलाई कसरी चिनायो? पछि ना रेडियोभन्दा पछाडि आउने शब्द के हो? He bought yesterday, हिजो उसले किनेको भन्ने शब्दले चाहिँ यसलाई चिनायो। यो फरवर्ड पोइन्टिङ युज भन्छ। यसै गरी the wines of France, फ्रान्सको रक्सी। यहाँ वाइन्स कसरी डेफिनेट आर्टिकल प्रयोग गरियो वाइनको अगाडि? फ्रान्सको भनेर पछाडि आउने शब्दले त्यसलाई चिनाएको हुनाले फरवर्ड पोइन्टिङ, आगामी भनौँ, आउँदै गरेको, नाउनभन्दा पछाडिको। The discovery of radium, रेडियमको आविष्कार, खोजी। अब डिस्कभरीलाई कसरी चाहिँ यो डेफिनेट भयो त भनेको रेडियमको भनेर चाहिँ यसले चिनायो। यसलाई भन्छ फरवर्ड पोइन्टिङ युज। फरवर्ड भनेको नाउनभन्दा उतापट्टि आउने। अब अर्को तेस्रो परिस्थिति के हो त? जहाँ एउटा मात्रै छ त्यसलाई पनि हामी चिन्छौँ, डेफिनेट भयो नि। Only one use, only one rule, यसलाई युनिक युज भन्छ। जस्तो त्यो संसारमै एउटै मात्रै हुनसक्छ त्यो, अथवा विशेष परिस्थितिमा एउटा मात्रै हुनसक्छ, त्यसरी पनि हामी चिन्छौँ, युनिक हुन्छ। जस्तो एउटा युनिभर्सल युनिकनेस हेरौँ, जस्तो यो विश्वव्यापी ब्रह्माण्डको रूपले हेर्ने पनि युनिभर्सल विश्वव्यापी युनिकनेस के हो त? स्टार, ताराहरू, अनि the earth, पृथ्वी, यो विश्वव्यापी रूपमा भयो। The human race, मानव जाति, the sun, the moon, यो के भयो? युनिक भयो, एउटा मात्रै भयो, त्यसकारण हामीले द प्रयोग गऱ्यौँ। अब कहिलेकाहीँ के हुन्छ, प्रसङ्ग अनुसार पनि एउटा मात्रै भन्ने बुझिन्छ। जस्तो एउटा घरमा बसेको छ अनि हामी के भन्छौँ त भन्यो भने the kitchen भन्छौँ। किचन भनेको कहाँको किचन त? यो घरको कोठा भनेको होइन। यो किचन भनेको चाहिँ कहाँको? युनिक कसरी भयो त? यो घरमा एउटा मात्रै किचन छ, भान्सा रुम, भान्सा कोठा। अर्को the queen भन्यो, the queen कहाँको त? अफ this country, यो देशको।
क्विन कसरी युनिक भयो यहाँ? यो देशको अथवा the president भन्यो भने यो देशको भनेर चिनियो। यो चाहिँ कन्टेक्स्चुअल युनिकनेस भयो, प्रसङ्ग अनुसारको युनिक। अब अर्को कम्युनिटी आइडेन्टिटी, कम्युनिटीले गर्दा पनि चिनिएको हुन्छ, अर्थात् यसलाई इन्स्टिट्युसनल युज पनि भन्छौँ। जस्तो त्यो कम्युनिटीले त्यो इन्स्टिच्युट अथवा उसलाई सर्भिसलाई सेयर गरेको हुन्छ, त्यस अवस्थामा पनि हामी त्यसलाई के भन्छौँ? डेफिनेट भन्छौँ। What's in the paper today, आजको पत्रिकामा के छ भनेको त्यो पत्रिका के भयो त? त्यो कम्युनिटीले सेयर गरेको भयो, त्यसकारण यहाँ पेपरको अगाडि द प्रयोग हो। He went to London on the train, ऊ ट्रेनमा कहाँ गयो? लन्डन गयो। The train भनेको के हो त भनेको यो सर्भिस, यो सेवा चाहिँ त्यो समुदायले सेयर गरेको छ, the train भयो। What's on the television tonight, भरे टिभीमा के आउँछ भनेको कम्युनिटीले सेयर गरेको टेलिभिजन हो। र यो आर्टिकल कहिलेकाहीँ के हुन्छ, यस्तो आर्टिकल अप्सनल पनि हुनसक्छ, त्यस कारण यो टेलिभिजनको अगाडि दलाई ब्राकेटमा राख्नुको माने के हो? अप्सनल, राखे पनि हुने नराखे पनि हुने। अब क्लासको बारेमा, वर्गको बारेमा कुरा गर्दाखेरि पनि हामी द प्रयोग गर्छौँ, यसलाई जेनेरिक युज अफ the भन्छौँ। जस्तो जुन कुरो सामान्य छ अथवा पुरा वर्गलाई जनाउँछ भने पनि त्यसलाई हामीले के भन्छौँ? द प्रयोग गर्छौँ, त्यसलाई जेनेरिक युज भन्छ, जातिगत वर्ग विशेषको। र यो चाहिँ विशेष कहाँ हुन्छ त? खास गरेर सिङ्गुलर काउन्टेबल नाउनमा प्रयोग हुन्छ। जस्तो the tiger is in danger of becoming extinct, बाघ जाति नै के हुने, लोप हुने खतरामा छ। यहाँ the tiger भनेको के हो? पुरा बाघ जातिलाई भनेको, जेनेरिक युज भन्छ। तर यहाँ चाहिँ a tiger is in danger of becoming extinct भन्न मिल्दैन, पुरै जातिलाई बुझाउनलाई अ टाइगर भन्न मिल्दैन। अब स्पेसिफिक भर्सेस जेनेरिक आइसकेपछि जिरो आर्टिकल। अब जेनेरिक रुल म्यास नाउनमा के भन्छ त भने म्यास नाउनमा चाहिँ जिरो आर्टिकल जेनेरिक मिनिङमा, जेनेरिक मिनिङ छ भने म्यास नाउनमा जिरो आर्टिकल अनि काउन्ट सिङ्गुलर नाउनमा द लाग्छ, त्यो हामीले अगाडि पढ्यौँ। जस्तो water is compose of hydrogen and oxygen, पानी केले बनेको हुन्छ? हाइड्रोजन र अक्सिजनले। वाटर भनेको के हो? वाटर इन जेनरल भनेको, सबै पुरै पानी भनेको, पानी जाति भनेको। अब विशेष स्पेसिफिक रुल, म्यास नाउनमा चाहिँ स्पेसिफिक रुल हेरौँ। यदि स्पेसिफिक अमाउन्ट छ भने त्यस अवस्था हामी द प्रयोग गर्ने। जेनेरिक छ भने सामान्य सबैलाई बुझाउने हो भने जिरो आर्टिकल प्रयोग गर्ने, तर विशेषलाई मात्रै, खास मात्रालाई मात्रै बुझाउने हो भने हामी द प्रयोग गर्नु पर्यो। जस्तो पास the butter please भन्यो, स्पेसिफिक युज हो, त्यहाँ अगाडि नौनी छ त्यो नौनी दिनुहोस् भनेको। तर जेनेरिक युजमा चाहिँ butter is expensive nowadays, अचेल नौनी महँगो छ। यो बटर भनेको चाहिँ बटर इन जेनरल, अचेल सामान्य जुन पनि बटर के छ त एकदम महँगो छ। यो जेनेरिक युजमा चाहिँ आर्टिकल प्रयोग भएन, तर स्पेसिफिक युज त्यहीँ अगाडि भएको नौनी त्यसमा चाहिँ the article definite प्रयोग भयो। अब अर्को प्री मोडिफिकेसन र पोस्ट मोडिफिकेसन। प्री मोडिफिकेसन भनेको नाउनभन्दा अगाडि आउनेलाई हामी प्री मोडिफिकेसन भन्छौँ र नाउनभन्दा पछाडि आउनेलाई पोस्ट मोडिफिकेसन भन्छौँ। अब अङ्ग्रेजीमा के हुन्छ त भन्यो भने प्लुरल नाउन र म्यास नाउन चाहिँ यदि प्री मोडिफाई भयो भने जेनेरिक हुन्छ, भनेको अगाडि आयो भने नाउनभन्दा अगाडिको शब्दले त्यसलाई जेनेरिक बनाउँछ, तर पछाडि भयो भने नाउनभन्दा पछाडि विशेष गरेर अफ फ्रेज हुन्छ, त्यसमा चाहिँ स्पेसिफिक हुन्छ। जस्तो जेनेरिक के छ, चाइनिज हिस्ट्री, हिस्ट्री नाउन भयो, त्योभन्दा अगाडि के आयो? प्रिमोडिफाइड शब्द के भयो? चाइनिज भयो। यो विशेषणले के गर्छ त? हिस्ट्री, तर यो चाहिँ के हो? जेनेरिक हुन्छ, सामान्य चिनको इतिहास भन्ने हुन्छ। तर the history of China, of China पछाडि आयो भने चाहिँ अफ फ्रेज अगाडि आयो भने यो हिस्ट्री चाहिँ के भयो? स्पेसिफिक भयो, त्यस कारण द प्रयोग भयो, the history of China. यसै गरी अर्को एनिमल बिहेभियर, यो जनावरको व्यवहार भन्यो होइन, यो बिहेभियर नाउन अगाडि के आयो? एनिमल आयो, त्यो प्रिमोडिफाइड भयो, तर त्यसले के बनाउँछ? मिनिङ चाहिँ जेनेरिकै हुन्छ। तर यसैलाई चाहिँ अफ फ्रेजमा कन्भर्ट गर्ने हो भने जस्तो the behaviour of animals, of phrase लगाउने हो भने चाहिँ यो बिहेभियर के भयो त? स्पेसिफिक भयो, त्यस कारण द आयो। स्पेसिफिक भए द आयो भनेको पछाडि नाउनभन्दा पछाडि अफ फ्रेज विशेष गरेर आयो भने त्यो स्पेसिफिक हुन्छ, तर अगाडि एडजेक्टिभ चाहिँ आयो भने त्यसलाई जेनेरिकै भनिन्छ। जेनेरिक एडजेक्टिभ र ग्रुप नाउन। जस्तो एडजेक्टिभ कहिलेकाहीँ के हुन्छ, नाउनको रूपमा, हेड नाउनको रूपमा प्रयोग हुन्छ। पुरा वर्गलाई, मानिसको समूहलाई अथवा गुणलाई वर्णन गर्नु पर्यो भने विशेषणको अगाडि द लाग्छ। जस्तो अब पिपुलको हेरौँ, the poor भन्यो, the poor भनेको गरिब जनता, पुरा गरिब वर्ग, गरिब जाति। The unemployed, बेरोजगार वर्ग। यहाँ एडजेक्टिभ हो अनइम्प्लोइड, तर अगाडि द लगाएपछि के भयो त? यसले पुरा बेरोजगार वर्गलाई जनाउँछ। The young, युवा वर्ग। अब गुणको बारेमा हेरौँ, एब्सर्ड, वाहियात गुण भयो, the absurd, the लगायो, क्वालिटी। The beautiful, सुन्दर, हैन। यसरी नेसनालिटी एडजेक्टिभ, विशेष गरेर लास्टमा सिएच र एसएच आउने नेसनालिटी एडजेक्टिभ छ भने पनि त्यसमा पनि अगाडि द आउँछ। जस्तो the Welsh are well known for their singing. Welsh जाति, वेल्सका जाति के को लागि प्रसिद्ध छन्? गायनको लागि, गाउनको लागि साह्रै प्रसिद्ध छन्। यो भयो एडजेक्टिभलाई हेड नाउनको रूपमा, नाउनको हेडको रूपमा, एडजेक्टिभ भइकन पनि हेड नाउनको रूपमा प्रयोग भयो र यहाँ के भयो? The article प्रयोग भयो। यसै गरी ग्रुप नाउनको अगाडि पनि के हुन्छ त? द प्रयोग हुन्छ। जस्तो अरिस्टोक्रासी, सामन्ती वर्ग, हैन, the public, जनता वर्ग, the clergy, पादरी वर्ग, यो पुरा पादरी समूह भनौँ न, पादरीको समूह, जनताको समूह, यो अरिस्टोक्राटको समूह, त्यो सब यो ग्रुप नाउनमा पनि द प्रयोग। अब हामी अभ्यास गरी हेरौँ। तल खाली ठाउँमा द अथवा जिरो आर्टिकल लगाउनुहोस्। 1. We enjoyed music at the concert, though music is generally a passion of mine. अब के लगाउनु पहिलोमा? पहिलो म्युजिकको अगाडि कन्सर्टको म्युजिक भएको चाहिँ स्पेसिफिक भयो। कन्सर्टको म्युजिक भएको हुनाले त्यहाँ the music गर्नु पर्यो। We enjoyed the music at the concert गर्नु पर्यो। दो अनि दोस्रो म्युजिकमा चाहिँ यो जेनेरिक म्युजिक भयो, पुरै म्युजिक, म्युजिक वर्ग, म्युजिक जाति भने जस्तो सम्पूर्ण सङ्गीत, जुनसुकै पनि सङ्गीत मेरो चाहिँ प्यासन हो। अब टूमा stars are beautiful tonight. यहाँ स्टार्स भनेको युनिक हो, युनिक युज हो, त्यस कारण के गर्ने? The stars are beautiful tonight गर्नु पर्यो। तिनमा 18th century furniture is rare, but furniture of the 19th century is easier to find. अब यहाँ पहिलोमा यो फर्निचरको अगाडि के छ? 18th century छ, यो प्री मोडिफाइड हो। प्री मोडिफाइड भएपछि के हुन्छ त? यो यसले चाहिँ जेनेरिक मिनिङै हुन्छ, त्यस कारण यसमा चाहिँ द लाग्दैन। 18th century मात्रै गर्ने, 18th century furniture गर्ने, खाली राख्ने यहाँ जिरो आर्टिकल। अनि दोस्रोमा चाहिँ furniture of the 19th century हो, पोस्ट मोडिफाइड भयो, अफ फ्रेजले पोस्ट मोडिफाई गरेको हुनाले यहाँ चाहिँ द लाग्छ, स्पेसिफिक हुन्छ। त्यसकारण पहिलोमा जिरो आर्टिकल तिनको, अनि बट the furniture दोस्रोमा चाहिँ दोस्रो ठाउँमा बट the furniture the लगाउने। अब 4 number unemployed need more support from government. अब यहाँ चाहिँ अनइम्प्लोइड भनेको बेरोजगार वर्ग हो, यो पुरा वर्गलाई जनाउने हुनाले अगाडि के लगाउनु पर्यो? जेनेरिक युज the लगाउनु पर्यो। यो विशेषणको एडजेक्टिभको अगाडि the, the unemployed बेरोजगार वर्ग need more support from the government, यो ग्रुप नाउन भयो हुनाले द लाग्यो। अब I saw man walking a dog, dog was a beagle. अब यहाँ चाहिँ मैले एउटा मान्छेलाई कुकुर डोराएर हेरेँ, त्यो कुकुरको जात चाहिँ के थियो? बिगल भन्ने थियो। अब यहाँ पहिलोपल्ट आयो म्यान, त्यस कारण के गर्ने? I saw a man गर्ने, वकिङ अ डग, कुकुर डोराएको एउटा मान्छे देखेँ, अ म्यान गर्ने पहिलोमा। दोस्रोमा चाहिँ डग फर्स्ट मेन्सन होइन, सेकेन्ड मेन्सन हो, ब्याक पोइन्टिङ युज हो यो, त्यस कारण the dog was a beagle गर्ने। अब संक्षेपमा डेफिनेट मिनिङ कति बेला हुन्छ? चार अवस्थामा। एउटा चाहिँ अगाडि उल्लेख गरिसकेको अर्लियर मेन्सन, अनि अर्को पोस्ट मोडिफिकेसन, अर्को युनिक एउटा मात्रै भएर, अनि समुदायले सेयर गरेको संस्थाको बारेमा। र स्पेसिफिक मिनिङ कहिलेकाहीँ के हुन्छ त? विशेष अवस्थाको स्पेसिफिक मिनिङ हुन्छ, जस्तो the butter on the table, टेबलको बटर, त्यो कुन चाहिँ बटर? टेबलको परिस्थितिले लायो। अर्को जेनेरिक मिनिङले के हुन्छ? पुरा वर्गलाई उल्लेख गर्छ जेनेरिक मिनिङ भन्नासाथ। र काउन्ट नाउन छ भने द लाग्छ, जस्तो the tiger भनेको बाघ जाति भनेको, तर प्लुरल र मास नाउन छ भने चाहिँ जेनेरिक मिनिङ हुँदाखेरि आर्टिकल जिरो आर्टिकल हुन्छ, आर्टिकल लाग्दैन। र जेनेरिक एडजेक्टिभ पुरा वर्गलाई बुझाउने एडजेक्टिभ छ भने पनि त्यसमा द लाग्छ। The poor भनेको पुरा गरिब वर्ग भयो, अथवा नेसनालिटी एडजेक्टिभ राष्ट्रियता जनाउने विशेषण the English भयो, त्यसमा पनि के हुन्छ त? The article प्रयोग हुन्छ। अब नवौँ दिन हामी डेफिनेट मिनिङ जनाउने अरू शब्दहरूको बारेमा पढ्छौँ। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, भ्यू गर्नुहोस्।